तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नेपाली बाइबल स्टडीद्वारा प्रसारित बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी भजनसङ्ग्रह 16 को 2 र 3 को सुन्दर र गहिरो वचनहरूमा प्रवेश गर्दैछौँ, जहाँ दाउदले परमेश्वरसँगको आफ्नो सम्बन्धको बारेमा व्यक्त गर्दैछन्। दाउद पहिलो र प्रमुख रूपमा ख्रीष्टका प्रतीक हुन्। आउनुहोस् यी पदहरू सँगै खोलेर तिनले हामीलाई आज कसरी बोल्दछन् भनेर हामी हेर्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। भजनसङ्ग्रह 16 को 2 र 3। हे मेरो प्राण, तैँले परमप्रभुलाई भनेको छस्, तपाईँ मेरा प्रभु हुनुहुन्छ, मेरो भलाइ तपाईँमा बाहेक अरू कहीँ छैन। पृथ्वीमा भएका पवित्र जनहरू, उनीहरू चाहिँ उत्तम जनहरू हुन्, उनीहरूमा नै मेरो पुरा आनन्द छ। हामीले पढेको वचनमा पद 2 मा दाउद भन्छन्, मैले परमप्रभुलाई भने तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मसँग कुनै भलाइ छैन। यी वचनहरू दाउदका मात्र होइनन्, तिनले हामीलाई येशू ख्रीष्ट मार्फत सङ्केत गर्छन्, जो पूर्ण रूपमा मानिस भएर परमेश्वरप्रति पूर्ण समर्पण भएर बाँच्नुभयो। कल्पना गर्नुहोस्, प्रभु येशूले यो संसारमा आउँदा पितालाई भन्नुभयो, तपाईँ मेरो सबै कुरा हुनुहुन्छ। नयाँ नियममा फिलिप्पीको 2 पनि हामीलाई बताउँछ, उहाँले आफूलाई नम्र बनाउनु भयो, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। उहाँले गरेका प्रत्येक कदम, बोल्नुभएका प्रत्येक शब्द पिताको इच्छासँग मेल खान्थ्यो। पढ्ने हो भने हिब्रू 10 मा वर्णन गरिए झैँ संसारमा आउँदा उहाँले भन्नुभयो, हे परमेश्वर, म तपाईँको इच्छा पूरा गर्न आएको छु। यो उहाँको जीवनको धड्कन थियो एक तरिकाले भन्ने हो भने प्रभु येशूको। तर यी वचनहरू प्रभु येशूको बारेमा मात्र होइनन्, तिनले भविष्यमा इसरायलको विश्वासयोग्य अवशेष र आज हाम्रो जीवनमा हरेक साँचो विश्वासीको पुकारलाई पनि प्रतिध्वनि गर्छ। दमिश्कको बाटोमा पावलको कुरा याद गर्नुहोस्। ख्रीष्टसँग भेट भएपछि उनको पहिलो प्रश्न थियो, प्रभु म के गरौँ? यो परिवर्तित हृदयको चिन्ह हो। एउटा यस्तो हृदय जसले भन्छ, प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ र म तपाईँलाई पछ्याउनु बाहेक अरू केही चाहन्न। यो स्वीकारोक्ति हो कि परमेश्वर बाहेक साँचो सुख, साँचो भलाइ अरू केही छैन। र प्रभु येशूले यो पूर्ण रूपमा यस कुरा अनुसार बाँच्नुभयो र उहाँले उहाँलाई हाम्रो पहिलो प्रेम बनाउन आह्वान गर्नुहुन्छ। जसरी कलस्सीको पहिलो अध्यायले पनि हामीलाई सम्झाउँछ, उहाँलाई सबै कुरामा पहिलो स्थान दिनुपर्छ भनेर। अब त्यसपछि पद 3 मा दाउदले भन्दछन्, पृथ्वीमा भएका सन्तहरूको सम्बन्धमा तिनीहरू सम्मानित छन्, जसमा मेरो सारा आनन्द छ। यहाँ हामी ख्रीष्टको हृदयलाई परमेश्वरप्रति मात्र होइन, उहाँका जनताप्रति पनि देख्छौँ। जो यहाँ सन्तहरू भनेर शब्द प्रयोग गरिएको छ, इसरायलको पछि रहने ती विश्वासीको अवशेष हुन्, ती जो परमेश्वरप्रति आफूलाई समर्पण गर्छन् प्रभु येशूको उदाहरण पछ्याउँदै। र अनि तिनीहरूलाई सम्मानित वा महिमित भनिएको छ, किनभने तिनीहरू महिमित छन्, ख्रीष्टसँग जोडिएका छन्। यूहन्नाको सुसमाचारमा 17 पनि लेखेको छ, येशूले प्रार्थना गर्नुहुन्छ कि हामी उहाँको महिमामा सहभागी बनौँ र उहाँमा हामी परमेश्वरद्वारा स्वीकार गरिन्छ। अब यहाँ सुन्दर कुरा यो छ कि प्रभु येशू आफ्ना जनहरूसँग एकताबद्ध हुनुहुन्छ। हामी यो उहाँको बप्तिस्मामा शक्तिशाली रूपमा देख्छौँ। जब प्रभु येशूले यूहन्नाद्वारा बप्तिस्मा लिन यर्दन नदीमा प्रवेश गर्नुभयो, उहाँले पश्चाताप गर्नेहरूसँग आफैलाई जोड्नुभयो। तर मत्ती 3 देखाउँछ कि पिताको स्वर स्वर्गबाट आएको थियो र जसले भनेको थियो कि यो मेरो प्रिय पुत्र हो जसमा म अति प्रसन्न छु। प्रभु येशू पापरहित अद्वितीय हुनुहुन्थ्यो, तर उहाँले आफ्ना जनहरूसँग उभिन रोज्नुभयो, तिनीहरूप्रति आफ्नो आनन्द देखाउनुभयो। हिब्रूको पुस्तक दोस्रो अध्यायले यो कुरालाई समात्छ, भन्छ पवित्र गर्ने अर्थात् ख्रीष्ट र पवित्र गरिएकाहरू अर्थात् सन्तहरू या विश्वासीहरू सबै एकबाट आएका छन्। ख्रीष्ट र उहाँका जनहरू उद्देश्य र प्रेममा एकताबद्ध छन्। यो सत्यले हामीलाई आज चुनौती दिन्छ।
यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ भने त्यो प्रेम उहाँका जनतातर्फ बग्नुपर्छ। पहिलो यूहन्ना 5 हामीलाई बताउँछ कि परमेश्वरलाई प्रेम गर्नु र उहाँका सन्तानलाई प्रेम गर्नु सँगसँगै जान्छ। तपाईँले आफ्नो दाजुभाइ वा दिदीबहिनी, आमा बुवा उनीहरूलाई घृणा गर्दै परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ भने त्यो झुटो हो। हाम्रो नयाँ स्वभाव परमेश्वरले दिनुभएको यी दुई प्रेमलाई एकसाथ बाँध्छ। जसरी प्रभु येशू सन्तहरूमा आनन्दित हुनुहुन्छ, हामी पनि एकअर्कामा आनन्दित हुनुपर्छ, एकअर्कालाई बलियो बनाउनुपर्छ र उहाँको प्रेम प्रतिबिम्बित गर्न आह्वान हामीलाई गरिएको छ। त्यसो भए यसको लागि हामीले के गर्नुपर्छ त? भजनसङ्ग्रह 16:2 र 3 हामीलाई हाम्रो हृदयको जाँच्नको निम्ति हामीलाई आज निम्तो दिँदैछ के परमेश्वर साँच्चै हाम्रो सबैभन्दा ठुलो भलाइ, हाम्रो पहिलो प्रेम हुनुहुन्छ वा हामी संसारमा अरू कसैलाई नै त्यो प्रेम गरिरहेका छौँ? के हामी उहाँप्रति समर्पणमा बाँचिरहेका छौँ यो सोध्दै कि प्रभु तपाईँ के चाहनुहुन्छ, म के गरौँ? या फेरि हामी उहाँका जनतामा आनन्दित छौँ, उनीहरूसँग ख्रीष्टको जस्तै के हामी उभिएका छौँ? चाहे त्यो गर्नको लागि हामीलाई कुनै भारी किमत नै किन दिन नपरोस्। त आउनुहोस् अन्त्यमा हामी प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई उहाँलाई पूर्ण रूपमा प्रेम गर्न, उहाँका सन्तहरूलाई उहाँले जस्तै प्रेम गर्न त्यो मन दिनुभएको होस्। हाम्रो जीवनमा प्रभु येशूको हृदय प्रतिबिम्बित भएको होस्। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको एक गहिरा र अमूल्य वचनहरूका लागि। साँच्चै नै प्रभु तपाईँको जीवनलाई हामी यी दिनहरूमा हेर्दाखेरि प्रभु येशू हाम्रो लागि कति उत्तम उदाहरण तपाईँले राख्नुभएको छ। त्यस्तै मन हामी प्रत्येकलाई दिनुहोस् प्रभु। त्यो प्रेमी हृदयले हामीलाई भर्नुहोस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै येशूको नाममा प्रार्थनालाई माग्दछौँ, आमेन। आज यी वचनहरूमा हामीसँग अध्ययन गर्नुभएकोमा धन्यवाद छ। यी वचनहरूले हामीलाई हाम्रो पुरै हृदयले परमेश्वर र उहाँको जनहरूलाई बाँच्न प्रेरित गर्नुभएको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।